अलिकति अगाडि
अलिकति जाम हुन्छ,
के छ दाइ? नमस्ते।
नमस्कार।
नमस्ते, नमस्ते। Welcome to Kathmandu. How are you?
Fine दिदी। सबैलाई नमस्कार छ। विजया दशमी तथा यो हाम्रो दीपावलीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई विशेष शुभकामना छ। बाँचिएको छ र
त्यही समातिदिनु ल, समातिदिनु।
एउटा कुरा ढुक्क के हुनु भने यो प्राण र ज्यान भनेको भगवानले लिने हो। हामी भगवानप्रति आस्था राख्छौँ, अरिङ्गालले ज्यान लिने होइन। र अर्को कुरा के छ भने म अहिले पनि बिरामी छु र केही सन्चो अहिले बेड रेस्टमाबाट म सुर्खेतबाट फर्किएँ। नेपालको संविधानको धारा 17 मा लेखेको छ, मौलिक हक अन्तर्गतको तपाईँको 17 मा स्वतन्त्र रूपमा कार्यक्रम गर्न पाउने अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ। त्यो अधिकारको हनन र त्यो संविधानको उल्लङ्घन स्वयं नेकपाका कार्यकर्ताले गरेका छन्। संविधान उल्लङ्घन हामीले कहिल्यै पनि गरेका छैनौँ। यो मिथ्या आरोप लगाएर संविधान उल्लङ्घन गर्यो भनेर उनका जुन कार्यकर्ताहरू भुकिरहेका छन्, ती कार्यकर्ताहरूले नेपालको संविधान उल्लङ्घन गरेका छन्। म अहिले नै पढेर सुनाउँछु। धारा 17, नेपालको संविधानको धारा 17 मा स्पष्ट के लेखिएको छ भने यहाँ हेर्नुहोस्, यो धारा 17 मा नेपालको संविधानको धारा 17 मा स्पष्ट लेखिएको छ। नेपालको संविधानको धारा 17 मा स्पष्ट के लेखिएको छ भने मौलिक हक र कर्तव्य अधिकारको धारा 17 मा के लेखेको छ, स्वतन्त्रताको हक भनेको छ, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैधिक स्वतन्त्रता हुनेछ भनेर लेखेको छ। विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवतजात र बसोबास गर्ने स्वतन्त्रता भनेको छ। भने नेकपाका कार्यकर्ता स्पेसल यो राष्ट्रिय युवा सङ्घ भन्ने जो दीपशिखा पूर्व माओवादीले सञ्चालन गरेको जुन कार्यकर्ता छन्, तिनका जो मान्छे मात्रै मारेर आएका छन्, तिनका कार्यकर्ताले नेपालको संविधानको धारा 17 लाई उल्लङ्घन गरे। कुनै पनि ठाउँमा म स्वतन्त्रमा आवतजात गर्न पाउने अधिकारलाई तिनीहरूले निषेध गरे। स्वतन्त्र रूपमा बिना हात हतियार सहित भेला गर्ने अधिकारलाई दानबहादुर मल्ल, नेपाल प्रहरी होइन कि प्रचण्ड प्रहरीको इन्सपेक्टरले गएर हाम्रो कार्यक्रमको माइक थुतेर स्वतन्त्र अधिकार सिडिओले अनुमति दिइसके पछाडि पनि म माथि ज्यान मार्ने रूपमा हमला गरे, ज्यान मार्ने उद्योगमा संलग्न नभए भने नेपालको संविधान हामीले उल्लङ्घन गरेको कि नेकपाको प्रचण्डले उल्लङ्घन गरेको? प्रचण्डले उल्लङ्घन गरेका छन् नेपालको संविधान। यो संविधान मैले पढेर सुनाएँ कि त यो संविधान हामीले लेखेको होइन भन्नु पर्यो। र अर्को कुरा के छ भने गणतन्त्र गणतन्त्र गणतन्त्रमा गणतन्त्र प्रचण्डको छोरा प्रकाशले ल्याएको होइन, गणतन्त्र हामी जस्ता हजारौं युवाहरूले ल्याएको। जुम्लामा हिँड्नुहोस्, मेरो घरमा माओवादी र जनयुद्धका माओवादीलाई तपाईँको जौका रोटीदेखि लगाएर गहुँका रोटी, दाल भातदेखि लगेर तपाईँका सिमीका कुम्लासम्म तपाईँको बोकेर पालेर हुर्काएका हौँ। यो गणतन्त्र भन्दा बिना मगरले ल्याएको गणतन्त्र होइन, यो रेणु दाहालले ल्याएको गणतन्त्र होइन। गणतन्त्र हुम्ला, जुम्ला, मुगु, डोल्पा, सोलु, सल्लेरीदेखि लिएर विकट दुर्गमका गाउँका बस्तीका मान्छेले कसैले आर्थिक सहयोग गरे, कसैले भौतिक सहयोग गरे, कसैले घर घरमा रोटी हालेर खुवाए, कसैले आफ्नो कृषि र उपज गरेर तपाईँको खुवाएर प्रचण्डको छोरा त दिल्लीमा भागेर लुकेर बसेका थिए। रेणु दाहाल विदेशीसँग बिहे गरेर बसेका थिइन्। आज गणतन्त्रका पहरेदार यिनीहरू भएका छन्। यिनीहरूको कुनै पनि योगदान छैन यो गणतन्त्रमा। त्यही भएर गणतन्त्र 3 करोड नेपाली नागरिकले ल्याएको गणतन्त्र हो, प्रचण्डको परिवारले ल्याएको गणतन्त्र होइन। त्यही भएर आग्रह गर्छु, युवा सङ्घका जति पनि साथीहरू छौ, नेकपा एमालेका साथीहरू हुनुहुन्छ जो अहिले पूर्व नेकपा एमाले अहिले युवा सङ्घमा हुनुहुन्छ, गणतन्त्रका लागि बलिदान जुम्लामा मेरो घरमा हिँड, गणतन्त्रका लागि बिहान बेलुका रात नभनी तपाईको कोदका रोटीहरूदेखि लिएर जौका रोटीहरूसम्म जनमुक्ति सेनालाई खुवाएर गणतन्त्रको रक्षाका लागि हिँडेको हामीहरू हौँ। आज गणतन्त्र कोही रेणु दाहालले ल्याएकी होइनन्, प्रकाशले ल्याएका होइनन्। गणतन्त्र आज उपराष्ट्रपति राष्ट्रपतिका छोराछोरी छन्, उनीहरूले ल्याएका होइनन्, उनीहरू इन्डियाका गल्लीमा लुकेर बसेका थिए। गणतन्त्र नेपाली नागरिकले ल्याएका हुन्। अहिले त गणतन्त्र प्रचण्डका घरको पेवा जस्तो बनाएका छन्। गणतन्त्र त्यो होइन, गणतन्त्र 3 करोड नागरिकको योगदान छ यसमा। र ऋषि धमलाज्यूलाई भन्न चाहन्छु, मलाई सोध्नुभयो एक हिसाबले लगेर एउटा कार्य गणतन्त्रमा तिम्रो के योगदान छ, मेरो घर जुम्लामा गएर आऊ, हेरेर आऊ, गणतन्त्रमा हाम्रो के योगदान छ त्यतिखेर देखिन्छ। त्यही भएर म आग्रह गर्छु, गणतन्त्र यो कसैको मौलिक पेवा होइन, 3 करोड नागरिकको गणतन्त्र हो र यो संविधानको उल्लङ्घन काहीँ पनि गरिएको छैन। संविधानको उल्लङ्घन अहिलेकै जनमुक्ति माओवादीहरू, पूर्व माओवादी र पूर्व एमालेहरूको नेकपाले नै गणतन्त्रको उल्लङ्घन र यो लोकतन्त्रको विरोध तिनीहरूले गरेका छन्। लोकतन्त्रको कुन सेक्सनमा लेखेका छ कुनै पनि नागरिकले एउटा कार्यक्रम गरिरहँदाखेरि भाला, छड, तरबार लगेर अरिङ्गालले कुट्नुपर्छ भनेर काहीँ लेखेका छ? ज्यान मार्नुपर्छ भनेर? यो सेक्सन देखाउ। संविधान मेरो मोबाइलमा पनि छ, नेपालका प्रत्येक मोबाइलको याप यापमा संविधान छ। नेपालको संविधान 2072 संविधानको उल्लङ्घन यिनीहरूले गरेका छन् र लोकतन्त्र मार्ने काम यिनीहरूले गरेका छन्, हामीले गरेका छैनौँ। हामी कटिबद्ध हुनेछौँ र अझै भ्रष्टाचारका लागि एकमुष्ट हुनेछौँ।
ज्ञानेन्द्रजी, दशैं मानेर काठमाडौँ उत्रिने बित्तिकै यो आक्रोश चाहिँ किन व्यक्त गर्नुभयो?
यो आक्रोश होइन, मलाई मार्न खोजेका थिए, मार्न सक्दैनौ भन्छु। नेपाली वीर गोर्खालीले जन्माका सन्तान हो भारतीय र भारतका गल्ली गल्लीमा लुकेर नेपालमा राजनीति गरे होइनौँ। यही देशमा बसेर भ्रष्टाचारको अन्त्य गर्छौँ। कसैको हिम्मत र दम छ भने आएर देखायो हुन्छ,
होइन, प्रधानमन्त्रीले त अस्ति मात्रै एउटा प्रहरी दिवसको कार्यक्रममा सम्बोधन गर्दै सामाजिक सञ्जालमा जथाभावी बोल्ने र भ्रष्टाचार विरुद्धको अभियानको नाममा जथाभावी बोल्दै हिँड्नेलाई अब छोडिन्न, आजसम्म छुट दियो, अब कारवाही गरिन्छ भट्टाभट समातेर भन्नुभएको छ।
ल गरेर देखाउ न त। संविधान छैन, संविधान मान्नु पर्दैन प्रधानमन्त्रीले। यदि प्रधानमन्त्रीले संविधान मान्दैनन् भने उनी प्रधानमन्त्री नै होइनन्। नेपालको संविधानले त उहाँलाई प्रधानमन्त्री बनाएको छ र हामीले जथाभावी कहाँनिर बोलेका छौँ? एनसेलको 152 अर्ब रुपियाँ लुम्ट्याए यिनीहरूले, कुम्ल्याए, त्यो जथाभावी हो। 62 अर्बको मुद्दा हामीले जित्यौँ, त्यो जथाभावी हो। वाइट बडीमा भ्रष्टाचार गरे, त्यो जथाभावी हो। होइन, वाइट बडीमा हामीले भ्रष्टाचार गरेका छैनौँ भने प्रुफ सहित आऊ न, मलाई जेल हाल न, देखाउन सक्छौ? 33 अर्बभन्दा बढी क्यान्टोनमेन्टको घोटाला छ, त्यो भ्रष्टाचार होइन। मेलम्चीमा अरबौँको भ्रष्टाचार छ, त्यो भ्रष्टाचार होइन। अब त के भन्नु पर्यो भने नेकपाको सरकारै भ्रष्टाचारी सरकार हो, नेपाल सरकार होइन, भ्रष्टाचारी सरकार भन। यो कसैले कसैले कानुनमा हात हाल्छौँ भनेर हाल्न पाउने भन्ने छैन। कि त नेपालको संविधान मान्दैनौँ, हामी एकतन्त्रीय शासन प्रणाली लागू गर्छौँ, हामीले जे चाह्यो त्यही कानुन हुन्छ भने पछाडि त अर्कै पाटो रह्यो। तर संविधान अनुसार र नीति र कानुन अनुसार जाने हो भने त जेल त खड्गप्रसाद ओली पर्छन्। किनभने मदन भण्डारीको हत्याकाण्डको आरोप उहाँकै अहिलेका मन्त्री, क्याबिनेट मन्त्री तपाईँको योगेश भट्टराईले लगाएका छन् भने उहाँले कानुन लाग्दैन। मेरो आग्रह यति मात्रै हो कि यो संविधान लेखिया छ भने नेपालका 3 करोड नागरिकलाई बराबर होस् क्या संविधान, कसैलाई पाखा र कसैलाई काखा नहोस्, यति मात्रै आग्रह।
अब दशैं मनाएर काठमाडौँ फर्किनु भएको छ, बुवाले आशीर्वाद दिनुभयो होला, के भन्नुभयो?
आशीर्वाद त्यही हो, अन्याय र अत्याचारका विरुद्धमा जुन आवाज उठाइरहेका छौँ, मेरा छिमेकीहरूले पनि भन्नुभयो यो जायज छ, सत्य छ, सत्यको बाटो हिँड्नु, असत्यको बाटो कहिल्यै नहिँड्नु, यति भन्नुभएको छ। आशीर्वाद यति
यतिका दिनसम्म चाहिँ तपाईँले यो अभियानलाई कतिको मिस गर्नुभयो? चाडबाड मनाउन तपाईँ गाउँ जानुभएको थियो।
होइन। गाउँमा पनि अब चाडबाड मनाउनु थियो र गाउँमा इष्टमित्र आफन्तहरू थिए। मैले अरू कुनै पनि औपचारिक कार्यक्रम गरिनँ, मैले आफन्तहरूसँग भेटेँ र त्यसपछि आज म काठमाडौँ आइपुगेँ। र अब हामी भ्रष्टाचारका विरुद्धमा एकजुट भएनौँ। हिजो 56 अर्ब चाइनाको राष्ट्रपतिले दिनुभयो, उहाँलाई स्वागत छ नेपालमा, पाहुनालाई हामीले स्वागत गर्ने हो र पाहुनासँग भिख माग्ने होइन। किनभने हाम्रो धर्म संस्कृति र परम्पराले कहिले पनि पाहुनासँग भिख मागेका छैन।
आगामी।
56 अर्ब रुपैयाँ तपाईँको यहाँ विदेशी पाहुनासँग भिख माग्नुभन्दा 152 अर्ब एनसेलसँग उठाइदिया भए भइगयो थियो नि।
हिजो जिल्ला प्रहरी कार्यालय सुर्खेतमा तपाईँको तारिक पनि थियो, के
आज थियो, मैले आज तारिक दिएर आएँ।
हजुर,
म माथि कुटपिट गर्ने प्रहरीलाई कारवाही गरेका छैनन् यिनीहरूले, अहिले पनि छानबिनमा छन्, तर मलाई तारिखमा राखेका छन्। संविधान त उनीहरूको घर आफ्नै बाउआमा सन्तानहरूले लेखे जस्तो पो गर्न थाल्यो।
फेरि अर्को तारिक लिएर आउनुभयो,
संविधान त तिम्रो तारिक भर्खर मैले दिएर आएँ, मैले 21 गतेको ल्याएर आएको छु, कार्तिक 21 गते।
कहिलेको लिएर आउनुभयो? कार्तिक 21। अब आक्रमण भयो, बाँचेर आउनुभयो, दशैं मनाउनु भयो, बुवाको र तपाईँका स्थानीय गाउँलेहरूको आशीर्वाद लिएर आउनु भएको छ। अभियान कसरी अगाडि बढाउनुहुन्छ? अभियानमा तपाईँको भूमिका कस्तो हुन्छ? फेरिन्छ अथवा पुरानै भूमिकामा निरन्तर अगाडि बढ्नुहुन्छ?
मेरो भूमिका पुरानै भूमिका हुन्छ। मलाई जबसम्म यो हाम्रो मुलुकमा धेरै ठुलो कुरा केही पनि छैन क्या, मैले दशैं माने मानिनँ भन्दा पनि 80 लाख नेपालीले त दशैं नै मानेका छैनन्, विदेशमा तडपेर बसेका छन्। ती नेपालीले दशैं मान्ने वातावरण कसरी बनाउने? हाम्रो अबको उद्देश्य र लक्ष्य यही हो। यो उद्देश्य र लक्ष्यभित्र तपाईँको कहिले भ्रष्टाचार आउँछ, कहिले व्यथिति आउँछ, त्यो पाटो हो। र अब देश विकास नगरी हुँदैन। हेर्नुहोस्, मैले सडकमा कराएर मात्र हुँदैन। र प्रत्येक सामाजिक क्षेत्रमा काम गर्ने, विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरूले कि त अब मुलुक बनाउने त्यतातिर जाने, होइन भने यो नाटक र ढङ्ग नगर्ने। किनभने यो विभिन्न किसिमका नेपाली नागरिक अब एकजुट हुने बेला आएको छ। र यदि हामीले अहिले यसरी छोडिदियौँ भने हेर्नुहोस्, 10 खर्बको वैदेशिक ऋण छ, अझ 56 अर्ब लगिरहेछन्। कहिले तिर्छन् बाबा यिनीहरूले? अनि नेपाली नागरिकबाटै तिराउने त हो। मुलुक अर्थतन्त्रमा चुल्लङ्ग डुबिसक्यो। अझ सरकारी रिपोर्ट भन्छ 7% अर्थतन्त्र वृद्धि भएको छ। कहाँ भएको छ हेरौँ त, कहाँनिर बाटो बनाएको छ, कहाँनिर नेपालका नागरिक विदेश जानबाट रोकिएका छन्, झन् विदेश जान मान्छे नागरिक बढेका छन्। हावा र हुइयाका गफ छोडिदिनुहोस्, मुलुक परिवर्तन गर्न एकजुट बनाऊ। र म एकजनाले मात्र गरेर मुलुक परिवर्तन हुँदैन। फेरि यो ध्रुव सत्य कुरा हो। प्रत्येक क्षेत्रका नागरिकले आफ्नो मुलुकको कर्तव्य अब उठाउने बेला आएको छ। आज कोरिया बन्यो, जापान बन्यो भनेर हामी खोक्छौँ। कोरिया जापान त्यत्तिकै बनेको होइन। त्यहाँका देशका नागरिकले आफ्नो कर्तव्य के हो भनेर बुझेर मात्र त्यो देश बने हो। र अब नागरिकले आफ्नो कर्तव्य बुझ्ने बेला आएको छ। मार्क्सवाद, लेनिनवाद, दुनियाँवाद साथ छोडिदिनुहोस्। नेपालमा विकासवाद र नेपालवाद चाहिएको छ। विकासवाद र नेपालवादका लागि एकजुट हुनुपर्छ।
चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका लागि जुन काठमाडौँ झकिझकाउ गरी सिँगारिएको थियो, ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राखिएको थियो, बोर्डहरू च्यातियो। त्यो बोर्ड च्यात्नमा ज्ञानेन्द्र शाहीका समर्थकहरूको भूमिका छ भनेर सोसल मिडियामा आलोचना गर्नेहरूलाई के जवाफ दिनुहुन्छ?
त्यो गलत हो। हामी त्यति उच्छृङ्खल र नेकपाका कार्यकर्ता होइनौँ जो मान्छे मार्न, भाला रोप्न, उच्छृङ्खल काम गर्नलाई। हामी स्वतन्त्र नागरिक, गौतम बुद्धका देशका बुद्ध भूमि, देवभूमि र सनातन बौद्ध हिन्दू सहितको किराँत धर्म मान्ने मान्छे हामी अतिथिलाई जहिले पनि स्वागत र सत्कार गर्छौँ। सायद मलाई लाग्छ नेकपाकै कार्यकर्ताले च्यात्या हुन्, किन असन्तुष्टि पक्ष छ नि त तिनीहरूको। अनि अर्को उहाँले जुन स्वागत गर्नुभयो सी जिनपिङलाई, धेरै धेरै धन्यवाद छ। उहाँको कार्यकालको ठुलो सफलता हो। एउटा पाहुनालाई हामीले स्वागत गर्नुपर्छ, तर त्यो पाहुनालाई स्वागत गरिँदाखेरि अस्थायी बगैँचा बनाएर 20 करोडभन्दा बढी खर्च गरेका छन्। यदि त्यसलाई थाहै गरिदिए भएदेखि अझ राम्रो हुन्थ्यो। र काठमाडौँ झकिझकाउ छ, आज पनि हेर्दैछु म कति झकिझकाउ रहेछ। हस्, धन्यवाद।
अन्तमा तपाईँका समर्थक शुभचिन्तकहरूलाई अब आउँदै गरेको तिहार छ, त्यसको शुभकामना त तपाईँले दिइहाल्नुभयो होइन, यो लगायतका अरू केही कुराहरू भन्नु छ?
मेरो अरू कुरा के छ भने यो मुलुकमा अब परिवर्तन गर्नलाई नागरिक एकजुट हुनैपर्छ। तिम्रो पार्टी मेरो पार्टी, हाम्रो पार्टी तिम्रो पार्टी होइन। पार्टीभन्दा माथि देश छ, देशका लागि सोचौँ। कुनै पनि पार्टी गलत छैनन्। नेकपा पनि गलत पार्टी होइन, तर कङ्ग्रेस पनि गलत पार्टी होइन। पार्टी धेरै राम्रा छन्, तर त्यो पार्टीभित्र बस्ने व्यक्ति यति गलत छन् कि यो देश बेच्नलाई अगाडि बढ्छन्। उनका विरुद्धमा अब एकजुट हुने बेला आएको छ। पार्टीभन्दा माथि उठेर देशका लागि सोचौँ र राष्ट्रका लागि सोचौँ। यो भनिरहँदाखेरि धेरैले सोच्लान् ज्ञानेन्द्र कराएर के भयो? मैले कराएर धेरै काम भएको छ। ठाउँ ठाउँका नगरपालिकाका मेयरहरू तर्सिएका छन् अहिले, र ठाउँ ठाउँमा तपाईँको अरबौँको भ्रष्टाचारको बाहिर पर्दाफास भएको छ र 62 अर्बको मुद्दा पनि जितेका छौँ हामीले, तर अहिले हारेका छौँ फेरि। र नागरिक एकजुट नहुने हो भने यो देशमा केही पनि हुँदैन। नागरिक एकजुट हुनुहोस्। र अर्को कुरो, मर्ने र मार्ने कुरा भगवान्ले जुन दिन टिप्छन् त्यो दिन जाने हो। यहाँ कसैले कसैको ठेक्का लगाएको छैन। भगवान्प्रति हाम्रो आस्था अझै पनि छ। हस्, धन्यवाद।
तपाईँलाई विभिन्न जिल्लामा प्रतिबन्ध लगाइएको छ होइन, प्रतिबन्ध लगाएको जिल्लामा तपाईँको उपस्थिति हुन्छ अथवा हुँदैन, कसरी अगाडि बढ्नुहुन्छ?
किन मलाई प्रतिबन्ध लगाउने तिनीहरू को हुन् र? नेपालको संविधानले प्रतिबन्ध लगाएको छैन। म त नेकपाको सरकारलाई आग्रह गर्छु, ती प्रतिबन्ध लगाउने नेकपाका कार्यकर्ताहरूलाई नेपालको संविधानको धारा 17 अनुसार उनीहरूलाई मौलिक हक अन्तर्गत कुनै पनि नागरिकलाई प्रतिबन्ध लगाउने अधिकार नेपालको प्रशासनलाई छैन त ती तपाईँको नेकपाका कार्यकर्ताले कहाँबाट छ? ती कार्यकर्तालाई तत्काल पक्राउ गरेर कानुनी कारबाही गरेर बल्ल मात्र नेपालको संविधानको रक्षा हुन्छ। संविधान उल्लङ्घन नेकपाले गरेको छ, लोकतन्त्रको विरोधी नेकपा हो।
हस्, thank you.
हस्, धन्यवाद।